दर्शक नमस्कार, म हरिदास। यतिखेर फिल्ममा देख्नुभएको छ भोलिबाट देशभर प्रदर्शन हुने हलीका नायक हुनुहुन्छ प्रमोद दीप हुनुहुन्छ यतिखेर हामीसँग। र व्यस्तताको कारणले उहाँसँग अलिकति ढिला भेट भयो। हामी अगाडि नै दाजुभाइ भेटेर त्यही कुराकानी गर्ने भन्ने खालको कुरो भइरहेको थियो। र एकदम चाहिँ भोलि जुन हली लाग्दैछ, देशभर लाग्दैछ, त्यसको लागि सबभन्दा ठुलो कुरो एकदम सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँलाई हार्दिक स्वागत छ र सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
Thank you so much, thank you एकदमै।
आराम हुनुहुन्छ?
ठिक छु।
थाक्नु भएको छैन प्रमोसन गरेर? ठाउँ ठाउँ धेरै ठाउँमा।
यस्तो छ, अब प्रमोसनको कार्यक्रममा चाहिँ तपाईँको दर्शकहरूलाई थाहा हुनु पऱ्यो नि त, हामी थाकेर भन्दा पनि दर्शकहरूलाई यो चलचित्र आउँदैछ है भन्ने कुरो त थाहा हुनु पऱ्यो नि त। त्यसका लागि पनि रात दिन तपाईँको कुनै थकाइ होइन, कुनै अब अल्छी कुनै नलागिकन हामी केही नमानिकन हामी रात दिन खटिराखेका छौँ।
हजुर हजुर, भोक निन्द्रा थकाइ। पूर्वतिर देखिनँ तपाईँलाई, पूर्वतिर सरोज दाई, सरोज खनाललाई देखाएको थिएँ मैले।
यस्तो छ, पूर्वमा चाहिँ सरोज दाई जानुभयो, यहाँ चाहिँ हामी अब हिरोइन र म चाहिँ यतै काठमाडौँतिरै आवश्यक परेको कारणले गर्दा यतै बसियो।
हिरोइनको नाम लिइहाल्नुभयो, फ्रेममा चाहिँ नायक मात्र लिनुभयो भन्ने खालको मलाई प्रश्न आउला फेरि।
नायिका होइन, यस्तो छ, नायिका चाहिँ आज व्यस्तताको कारणले गर्दा उहाँ आज आउनु पाउनु भएन, त्यही कारणले गर्दा म मात्रै सरसँग प्रस्तुत भएँ भन्नु खोजेको होइन।
हजुर हजुर, बुकिङ खुल्ला भइसकेको छ होइन?
हजुर,
बुकिङ गर्ने दर्शकलाई के भन्न चाहनुहुन्छ?
चलचित्र एउटा गाउँ परिवेश र एउटा कुनै एउटा प्रथालाई लिएर र त्यहाँको प्रथा भए पनि एउटा कुप्रथामा लिइराखेको छ त्यहाँ होइन, त्यसको जराबाटै उखेल्ने एउटा सन्देशमूलक चलचित्र बनेको छ।
हजुर,
एकचोटि चलचित्र हली बुकिङ गरेर एकदम टिकट खुल्लै छ, बुकिङ सुरु भइसकेको छ।
चलचित्र हली
त्यहाँ बुकिङ गरेर चलचित्र हली हेरिदिनु होला एकचोटि र प्रतिक्रिया दिनु होला भन्ने अनुरोध गर्दछु।
सँगै बसेर जुन हेर्ने सोख राखेका दर्शकहरू अथवा सँगै बसेर हेर्न पाए हुन्थ्यो भन्ने खालको दर्शकलाई चाहिँ के भन्नुहुन्छ?
यस्तो छ, अब कुन कुन हलमा टाइमिङ मिलाएका छन् त्यो अनुसार हामी दर्शक सामु आउँछौँ नै।
दर्शक सामु पुग्नुहुन्छ होइन त?
हजुर,
आज दर्शक सामु पुग्नुहुन्छ र दर्शकसँग बसेर चाहिँ त्यो संयोग जुऱ्यो भने दर्शकसँग चाहिँ साक्षात्कार
स्योर स्योर, एकदम भेटघाट गरेर हामी चलचित्र सँगै हेर्नेछौँ।
सँगै हेर्ने चाहिँ बाचा गर्नुहुन्छ होइन?
हजुर हजुर,
भोलि भनिदिनुहोस् न, भोलि कुन कुन हलमा पुग्नुहुन्छ तपाईँ?
भोलि सायद 9 बजे केएल टावर, त्यसपछि 11 बजे हामी सिटी सेन्टर हाम्रो बिग सिनेमा, त्यसपछि अनि कहाँ कहाँको सेटिङ गर्नुभएको छ त्यो अनुसार हामी अगाडि बढ्छौँ।
हजुर हजुर हजुर। पछिल्लो पुस्ताले हेर्ने भनेदेखि जस्तो भन्नु कतिपयलाई भनौँ न, अहिले पनि भनौँ न हली भनेको के होला अथवा हलो जुवा भनेको के होला भन्ने खालको एकदम अनभिज्ञ छन्। अहिलेको पुस्ताले हेर्ने भने त कतिपयले बाख्रा देखायो भने घोडा भन्छन् सन्तानहरूले।
हजुर,
यो बेलामा ठ्याक्कै हली आएको छ प्रत्यक्ष रूपमा भनेपछि अभिभावकहरू जति पनि अभिभावकहरू हुनुहुन्छ, पढाउने स्कुलमा पढाउने जुन चाहिँ पढाएका आफ्ना सन्तानहरू हुनुहुन्छ चाहिँ छन्, त्यो अभिभावकलाई के भन्नुहुन्छ? हलीलाई कसरी बुझ्ने र हलो जुवालाई कसरी बुझ्ने?
अलिक यस्तो छ, अब तपाईँको अहिले हलो जुवा बोक्ने चलन त लगभग लगभग अलिक दुर्गमतिर चाहिँ छ।
हजुर
यो त सहरमा बस्ने मान्छेहरूलाई त वास्तवमा भने थाहा पनि छैन। यो चलचित्रले थाहा हुन्छ कि हली भनेको के हो होइन, र हलो जुवा खेती पाती कसरी गर्दो रहेछन् र खेत कसरी जोत्दो रहेछन् भन्ने कुरो पनि थाहा हुन्छ।
हजुर, खेतीपाती भनेको के हो?
र विशेष गरेर तपाईँको अलिकति कठिन विषयलाई नै यहाँ समेटिएको कारणले गर्दा चलचित्र हेर्न अलि आवश्यक छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, अलिकति जस्तो नि एउटा संवेदनशील हामीले टिजर हेरेका थियौँ, ट्रेलर हेर्दाखेरि अलिकति भनौँ न त्यसभित्र संवेदनाहरू पनि लुकेका कुराहरू, छाउपडीका कुराहरू पनि छन् भन्ने हामीले सुनेका थियौँ। समग्रमा हलीको कथावस्तु चाहिँ के हो?
यस्तो छ, कथावस्तु अब पुरै भन्न त मिलेन मैले, दर्शकहरू हलमा गएपछि नै थाहा हुन्छ।
भोलि हलमै आउनु पर्यो।
सर्टकट भन्नुपर्दा चाहिँ हली छ, हलीको लाइफमा दर्दनाक घटना भनेको आफ्नो परिवारमा आउने घटना भनेको छाउपडी घटनालाई लिएर हामीले यो चलचित्र निर्माण गरेका छौँ।
हजुर,
त्यसमा चाहिँ मैले अब एउटा हलीको भूमिकामा अभिनय गरेको छु।
गर्नुभएको छ होइन? जस्तो त्यसपछि सुजाता थापा हुनुहुन्छ होइन नायिकाको रूपमा।
हजुर,
त्यसपछि गएर हाम्रो चाहिँ निर्देशक ओम प्रतीक पनि मैले देखेको थिएँ, सरोज खनाल।
ओम प्रतीक गुरुङ हुनुहुन्छ, सरोज दाई हुनुहुन्छ, अनि अन्य कलाकार धेरै हुनुहुन्छ, एकदम हामीभन्दा सिनियर कलाकारहरू पनि हुनुहुन्छ।
हजुर हजुर, अग्रज कलाकार हुनुहुन्छ होइन?
हजुर,
हाम्रो यसको लेन्थ चाहिँ कति छ, कति समयको बनिएको छ यो चलचित्र?
2 घन्टा 5 मिनट।
गीत सङ्गीतको विषयमा अलिकति भन्नुहोस् न।
गीत सङ्गीत यस्तो छ, अब पहिला चलिसकेको गीतहरू सब अब हाम्रो यो प्रियङ्का कार्की, पूजा शर्मा, दिलीप रायमाझी दाई अनि किरण केसी दाईहरू भएको एउटा गीत छ भने अर्को गीत चाहिँ तपाईँको लभ सङ अनि स्याड सङ छ।
हजुर हजुर
अनि हाम्रो त्यो सबैजना ग्रुप भएको र हाम्रो सिनियर दाईहरू र हाम्रो प्रियङ्काहरू सबै भएको सङ चाहिँ हाम्रो जस्मिन श्रेष्ठज्यूले लेख्नुभएको भने स्याड सङ चाहिँ जुन कहाँबाट ल्याउँ बाबा पीडा भुल्ने मुटु तिमीसँगै रुन मन छ कसरी म भेटौँ भन्ने चाहिँ म आफैले लेखेको।
हजुर हजुर, तपाईँले लेख्नु भयो होइन? तपाईँले चाहिँ त्यो स्याड सङ चाहिँ तपाईँले लेख्नुभएको।
हजुर।
त्यसपछि गएर अनि ठ्याक्कै तपाईँले मलाई सम्झाइदिनु भयो, मैले यो गीत हेरेको थिएँ चाहिँ जुन तपाईँ अहिले भर्खर भन्नुभएको गीत जो चाहिँ हाम्रो किरण केसी, दिलीप रायमाझी, प्रियङ्काजीहरू भएको होइन त?
हजुर।
यो जस्तो अनि चाहिँ यतिका सिनियर आर्टिस्टहरू नै हुनुहुन्छ उहाँहरू, अनि पोस्टरमा उहाँहरूलाई किन एक्सपोज नगर्नु भएको भन्ने खालको।
यस्तो छ, त्यो चाहिँ प्रमोसन गीत थियो।
हजुर,
अनि त्यो उसमा चाहिँ तपाईँको यो चलचित्रभित्र चाहिँ एउटा बेटी लाउने एउटा चलन हुँदो रहेछ कि त्यो हुँदो रहेछ।
बेटी बेटी बेटी, हजुर
त्यसमा चाहिँ उहाँ अतिथिको रूपमा आउनुभएको थियो र त्यो प्रमोसन सङ हो। प्रमोसन सङमा आएको कारणले गर्दा पनि अब हामीले फुल त्यहाँभित्रका आर्टिस्टहरूलाई मात्रै अलिकति पोस्टरमा राख्ने काम भयो, अनि उहाँहरूलाई चाहिँ राखेन र यो कुनै कुनैमा चाहिँ हुनुहुन्छ।
हजुर। हुन त एक अर्थले यस्तो पनि होला, जस्तो अब कुनै जमाना एक जमाना थियो जस्तो राजेश हमालको अनुहार देखाएर चाहिँ फिल्म बिक्री गर्थ्यो। जतिखेर राजेश दाईलाई एग्रिमेन्ट गर्नुहुन्थ्यो उहाँहरूले राजेश हमाललाई चाहिँ दर्शकले वेट गरिरहेका हुन्थे, कतिखेर राजेश हमाल आउने होला, कतिखेर आउने होला, फिल्म सकिने बेला भइसक्यो, जाने बेलामा चाहिँ राजेश दाई हात हलाउँदै आउनुहुन्थ्यो होइन। र त्यो जमाना रहेन र दर्शकले आजभोलिको दर्शक झुकिनु पनि हुन्न, झुकाउनु पनि हुन्न होइन।
र हुँदैन।
यसर्थ पनि हामीले यो बुझिरहेका छौँ चाहिँ उहाँहरू भनौँ न गेस्ट एपिरेन्सको रूपमा उहाँहरूलाई लिएको छ, एउटा प्रमोसन सङ्घमा उहाँहरू हुनुहुन्छ।
हजुर।
त्यसर्थले पनि जस्तो भनौँ न अब यो भनौँ न यसमा पोस्टरमा समावेश गरिएन भन्ने खालको बुझ्यौँ होइन त?
त्यही पनि हो। अब यस्तो छ, कतिपयले भन्छन् अब उहाँहरूको टाउको राखेर चलचित्र बिकाउनलाई भयो भन्ने नि सोच हुनसक्छ।
हुनसक्छ। हजुर
तर यसमा चाहिँ के छ भने अर्को कुरो मलाई चाहिँ के लाग्छ भने हाम्रा दर्शकहरूले जुन भगवान रूपी दर्शकहरू हुनुहुन्छ उहाँले चाहिँ एकदम स्टार यो नभई हुँदैन भन्ने कुरो गर्नुहुन्न।
हजुर हजुर
समग्रमा चाहिँ कन्टेन्ट राम्रो हुनु पर्यो र त्यहाँ कन्टेन्टभित्र अभिनय गर्ने जुन कलाकारहरू हो त्यसले चाहिँ आफ्नो भूमिका निभाउन सक्नु पर्यो, त्यो नै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
हजुर। सबभन्दा ठुलो कुरो आफ्नो चाहिँ भूमिका के छ त्यसभित्रको त्यो न्याय गरिनु पर्यो त्यो भूमिकाभित्र बसेर।
त्यो निभाउन चाहिँ सक्नु पर्यो र त्यही नै दर्शकहरूले मन पराउनुहुन्छ भन्ने कुरा चाहिँ लाग्छ मलाई।
हजुर, जस्तो हामी अहिले यतिखेर राजधानीमा छौँ, काठमाडौँमा। काठमाडौँको कतिवटा हलहरूमा लाग्दैछ हली?
हलहरू लगभग लगभग क्युएफएक्स हलहरू सम्पूर्णमा र नन क्युएफएक्स पनि सबै हलहरूमा लाग्छ।
लाग्दैछन्। हजुर, जस्तो मैले अर्को एउटा देखेको थिएँ पोस्टरमा, हामी विदेश जाँदैछौँ, युकेको लगभग लगभग चाहिँ सेप्टेम्बरमा होला, यो पनि कन्फर्म भएको अवस्था छ, कन्फर्म भइसकेको छ, युकेमा छ।
सेप्टेम्बर 20मा कन्फर्म भइसक्यो। हजुर।
र चाहिँ विदेशमा कतिवटा देशहरूमा चाहिँ कन्फर्म लगभग भएको छ।
लगभग 7-8वटा देशमा कन्फर्म भइसकेको छ।
हजुर, तपाईँ पनि जानुहुन्छ?
त्यो यस्तो छ, अब को को जाने र कसरी कुन देशमा जाने भन्ने कुरो सल्लाह हुँदैछ, त्यो अनुसार सायद म जान्छु होला।
टिममा सल्लाह हुँदैछ। हजुर, जस्तो भनौँ न, जस्तो विदेशमा पनि मैले के सुनेको छु भने, के बुझेको छु भने चाहिँ नायक नायिकाहरू आउनुहुन्छ, उहाँहरूसँगै बसेर फिल्म हेर्न पाइन्छ भन्ने खालको।
सायद म जान्छु।
अब जो विदेशमा पनि नेपालीहरू नै, हाम्रो नेपाल दाजुभाइ नै त हो नि, अनि उहाँहरूको चाहना हुन्छ। अब चाहिँ मलाई हामीलाई त अब प्रमोददीप नै चाहिन्छ, उहाँ आउनुपर्छ भनेर भनिदिनु भनेदेखि दर्शकले के भन्नुहुन्छ त?
होइन, म जान रेडी छु।
हजुर
मलाई पनि रहर छ हाम्रो जुन बाध्यताले विदेशमा गएर सङ्घर्ष गरिराख्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई भेट्नको लागि होइन, सँगै बसेर हाम्रो चलचित्र हेर्न पायो भने अझै हौसला र खुसी बढ्छ।
हजुर, सुनमा सुगन्ध थपिन्छ।
एकदमै राम्रो हो। अब सम्भवतः म जान सक्छु होइन, कुन कुन र देशमा कुन कुन देशमा सम्भव छ होइन, त्यो अनुसार म अगाडि बढ्छु, जान्छु पनि।
हजुर, सम्भवतः जानुहुन्छ होइन, कुन कुन देशमा जाने भन्ने खालको कुरो। हजुर, जाने पनि भनौँ न केही सोचमा हुनुहुन्छ, भनौँ न कुन कुन देशमा जाने हो भन्ने खालको चाहिँ कुराहरू पनि भइरहेको अवस्था छ होइन।
हो। हजुर
तपाईँलाई एकदम एकदम सफलता शुभकामना भन्न चाहन्छु। विदेशमा पनि हलीले एकदम व्यापक चर्चा पाओस् होइन। अर्ग्यानिक चलचित्र छ, मैले त केही मेरो स्ट्याटसमा पनि लेखिसकेको छु।
हजुर।
हली भनेको एउटा अर्ग्यानिक चलचित्र हो, यो बुझ्नुपर्ने चलचित्र र भनौँ न आफ्ना पुस्ताहरूलाई बुझाउनु पर्ने, सम्झाउनु पर्ने चलचित्रको रूपमा पनि हलीलाई हामी चाहिँ लिन सक्छौँ। हामीले टिजर हेर्दाखेरि चलचित्र एकदम मार्मिक चाहिँ देख्न सक्छौँ, मार्मिक छ। त्यो कस्तो छ भन्नु त हलसम्म पनि जानुपर्ने हुन्छ, हलसम्मै पुग्नु पनि पर्ने हुन्छ। र विदेशमा पनि प्रदर्शन हुँदैछ, नेपाल अधिराज्यभर प्रदर्शन हुँदैछ। र तपाईँ जस्तो भन्नु भ्यालीभन्दा बाहिरका दर्शक जति पनि हुनुहुन्छ होइन, उहाँलाई के भन्नुहुन्छ?
हजुर। चलचित्र हली अब भोलि होइन साउनको 22 गतेबाट प्रदर्शन हुँदैछ होइन।
हजुर हजुर हजुर
सम्पूर्ण हलमा अब तपाईँको बुकिङ पनि खुलिसकेको छ, गएर एकचोटि हली हेरिदिनु होला।
हजुर
र त्यो हेर्दाखेरि आफ्नै कथा हो भनेर महसुस गरेर चलचित्रलाई हेरिदिनु होला र प्रतिक्रिया दिनु होला। हामी तपाईँहरूको मायाको प्रतीक्षामा छौँ होइन।
हजुर
त्यसै कारणले गर्दा शक्ति नै तपाईँहरूको माया हो र हाम्रो उपहार हुनेछ तपाईँहरूको जुन हली चलचित्र हेरिसकेपछिको प्रतिक्रिया।
हजुर हजुर।
एकचोटि गएर हलसम्म गएर चलचित्र हली हेरिदिनु होला भन्ने चाहन्छु।
हेर्नु होला। अनि हेरिसकेपछि आफ्ना भनौँ न टिकटकमा भनौँ न होइन, टिकटकमा प्रतिक्रियाहरू भनाइहरू।
हजुर,
र कृपया अरू पनि हामी अनुरोध गर्न चाहन्छौँ दर्शकलाई, तपाईँ जहाँ गएर हली हेर्नुहुन्छ त्यहाँ गएर हलमा क्लिपहरू चाहिँ कृपया नखिचिदिनु होला, होइन र?
त्यही त, अब कथालाई चाहिँ
हलमा गएर हलका क्लिपहरू त्यो चाहिँ नखिच्नु होला, होइन त?
त्यो चाहिँ अलिकति के हुन्छ भने तपाईँको दर्शकहरू जानुभन्दा अगाडि नै त्यस्ता क्लिप्सहरूले चाहिँ दर्शकहरूको मन अलिकति निराश हुन्छ, हुनसक्छ।
चाहिँ हुनसक्छ होइन,
त्यही कारणले गर्दा चलचित्र गएर हलमै गएर हेरिदिनु र क्लिप्स खिचेर चाहिँ बाहिर आउट गर्ने काम नगर्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
आउट नगर्नु होला कृपया, अनुरोध हाम्रो होइन।
हजुर।
जस्तो बाहिर चाहिँ सबैतिर प्रदर्शन हुँदैछ अलि, जस्तो बाहिर चाहिँ कहिले जाने कार्यक्रम छ? बाहिरका दर्शकहरूलाई चाहिँ दर्शकहरूसँग साक्षात्कार चाहिँ कहिले हुने विचार छ?
बाहिर भ्याली बाहिर लगभग 23 गतेबाट हामी सुरु गर्छौँ होला।
बाहिर त्यसोबाट
23, 24मा हामी हिँड्छौँ बाहिर।
त्यस्तो विषयमा बाहिर पनि बाहिरका दर्शकहरूलाई चाहिँ उहाँहरूसँग साक्षात्कार गर्नको लागि चाहिँ त्यसोबाट है।
भ्याली बाहिर हामी जान्छौँ। हामी जान्छौँ। हजुर।
मलाई एउटा यो प्रमोसनको विषयमा ठ्याक्कै एउटा कुराहरू उठान गर्नु मन लाग्यो मलाई। मैले प्रमोसन धेरै अगाडिदेखि हेरेको थिएँ, प्रायः स्कुल कलेजहरूलाई हामीले टार्गेट गरेका छौँ, स्कुल कलेजमा पुग्नु भएको छ सबै ठाउँमा मैले देखिरहेको थिएँ। यो स्कुल कलेजलाई नै टार्गेट गर्नुको प्रमोसनमा को यसको कारण चाहिँ के होला?
यस्तो छ, यसमा चाहिँ एउटा जटिल विषय जुन अहिले पनि साना नानी 12-13 वर्ष कटेका 15 वर्षसम्मको नानीहरूले भोग्नु परेको दुःख कष्ट होइन, त्यो मुभीमा उतारेको कारणले गर्दा स्कुल कलेजमा पनि यो अवस्था चाहिँ अझै पनि भोग्नु परेको रहेछ है।
हजुर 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 हजुर
अनि हामी चाहिँ यसलाई सकेसम्म सब्जेक्टकै रूपमा अगाडि बढाउनु पर्छ भन्ने खालको एउटा सन्देशमूलक चलचित्र भएको कारणले गर्दा स्कुलका पढ्दै गरेका अनि कलेजमा पढ्दै गरेका नानीहरूलाई यो देखाइयो भने होइन, उनीहरूलाई प्रष्ट थाहा हुन्छ कि तपाईँको सुदूरपश्चिमतिर यो भोगाई यता साना नानीहरूले उनीहरूलाई संरक्षण चाहिने बेला चाहिँ उनीहरूलाई एउटा गोठमा थुनेर राखिँदो रहेछ भन्ने कुरो थाहा होस् भन्नको लागि पनि हामीले स्कुल कलेजमा हिँडेका हौँ।
हजुर। अनि यो स्कुल त्यो सरले हिँड्यो होइन। जस्तो अर्को पनि प्रश्न गर्नु मन लाग्यो मलाई, जस्तो मैले त्यो प्रमोसनकै क्रममा त्यो ड्रेसअपहरू, निर्माण पक्षका ड्रेसअपका कुराहरू देखाएको थिएँ मैले, अलिक फरक ड्रेसअपहरूमा देखिरहेको थिएँ। हलीको टी सर्ट त मैले देखेँ नै, त्यसभन्दा पछाडि चाहिँ ड्रेसअप अलिक फरक किसिमका ड्रेसअपहरूमा मैले देखिरहेको थिएँ। यसको अर्थ चाहिँ के होला?
अब हलीका टिम र हली के हो भन्ने कुरो थाहा हुनको लागि चाहिँ हामीले के छ भने त्यो चिनारीको लागि पनि हो।
चिनारीको लागि
त्यो अब जाँदाखेरि पनि हलीको टिम आएछन् है भन्ने पनि हुन्छ र दर्शकहरूलाई र हरेक ठाउँका जुन व्यक्तित्वहरूलाई चाहिँ चलचित्र चाहिँ हली रहेछ है अब भन्ने कुरो थाहा होस् भनेर नि हो।
आएछ है भनेर, हजुर भन्नको लागि आज ए हलीको टिम आउँदैछ अरे है भन्नुको लागि, एउटा पहिचानको लागि, चिनारीको लागि चाहिँ हामी त्यो चाहिँ ड्रेसअप चाहिँ प्रयोग चाहिँ गरिएको चाहिँ
त्यो पनि थाहा होस् भनेर नि। त्यही त। फेरि अर्को कुरो के छ भने अब चलचित्र हली थाहा हुनको लागि र हली आछ भनेर थाहा हुनको लागि त हामी स्कुल र कलेजमा पनि गयौँ होइन, र स्कुल कलेजमा हलीको टिम कुन हो त भनेर थाहा हुनको लागि टी सर्ट लाउन अलिकति आवश्यक देखियो।
हजुर आवश्यक देखियो होइन, त्यो सरले पनि देखियो। र हामी लगभग अन्तमा छौँ। अन्तमा जहाँ चाहिँ मैले तपाईँलाई दुईवटा प्रश्न गर्नेछु। एउटा चाहिँ प्रश्न गर्नेछु चाहिँ तपाईँको अहिले प्रमोददीपले बोल्दै गर्दाखेरि यसका निर्माण पक्षका नामहरू चाहिँ किन प्रश्न गरिएन भन्ने पनि लाग्ला। जस्तो यसको निर्माण पक्षका नामहरू सर मलाई भनिदिनुहोस् न।
अब निर्माताहरू जस्मिन श्रेष्ठ र पूजा गुरुङ हुनुहुन्छ मुख्य निर्माताको रूपमा, र अरू सहयोगीहरू हुनुहुन्छ, को प्रोड्युसर हुनुहुन्छ, एक्जिक्युटिभ प्रोड्युसर हुनुहुन्छ।
हजुर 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 हजुर
विशेष गरेर अहिले यो चलचित्र यहाँसम्म आउनको लागि र निर्माण र यो उचाइमा लानको लागि चाहिँ हाम्रो दुईवटा जस्मिन श्रेष्ठज्यू र पूजा गुरुङ दिदी हुनुहुन्छ, उहाँहरूले नै निर्माण गर्नुभएको।
हजुर हजुर। यसको अनुमानित लागत भन्न मिल्छ कतिमा बनियो भनेर?
यस्तो छ, यो फुल पब्लिसिटीको पार्ट सिद्धिएपछि नै त्यो लागत थाहा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
कम्प्लिटली पछि होइन लागत थाहा हुन्छ।
हजुर,
अहिलेसम्म रनिङमै छ भनौँ न।
रनिङ नै छ। अब अहिले यकिन यति लाग्यो भन्ने कुरो अब सकिँदैन, त्यही पनि निर्माण जुन निर्माताहरू हुनुहुन्छ उहाँहरूले अब सबै टिपेर राख्नु होला, पछि थाहा हुन्छ।
हजुर हजुर। यो प्रमोसनको क्रममा चाहिँ निर्देशक ओम प्रतीकलाई त्यति बाक्लो उपस्थित देखिएन, उहाँ चाहिँ प्रमोसनमा त्यति हिँडिएको देखिएन, दौडधुप गरेको देखिएन, कारण के होला?
होइन, उहाँ हिँड्नुभएको छ र यो चलचित्र तयारी गर्नको लागि पनि व्यस्त हुनुहुन्थ्यो होइन, त्यही कारणले गर्दा कुनै कुनै ठाउँमा चाहिँ जानुभएको छ।
ए हजुर हजुर,
आज पनि अब कतिपय ठाउँहरूमा हाम्रो ओम प्रतीक सर नै जानुभएको छ।
नै उहाँ नै जानुभएको छ। ए उहाँ नै जानुभएको छ होइन। भनेपछि हामी अन्तमा छौँ। अन्तमा जहाँ जाँदै हामीलाई हेर्ने दर्शकहरू जति पनि हुनुहुन्छ चाहिँ हलीको हामी कुराहरू गरिरहेका छौँ, हामीलाई सम्पूर्ण हेर्ने दर्शकलाई चाहिँ के भन्नुहुन्छ?
त्यही हो, अघि पनि मैले भनिसकेँ होइन। अब भोलिबाट अथवा साउनको 22 गतेबाट नेपालका सम्पूर्ण हलहरूमा चलचित्र हली लाग्दैछ।
हजुर
एकचोटि गएर चलचित्र हली हेरिदिनु होला, प्रतिक्रिया दिनुहोला र हामी तपाईँहरूको मायाको भोको छौँ, हामीलाई माया गरिदिनु होला भन्ने चाहन्छु।
हजुर, जहाँ जाँदै अब फेरि फ्रेममा चाहिँ नायक नायिकालाई ल्याउने चाहिँ सोच छ मसँग, कहिले हामी एउटै फ्रेममा तपाईँलाई दुईजनालाई राखेर कहिले कुराकानी गर्ने?
हुन्छ, अब उहाँलाई कल गरेर समय मिलाउँला अनि हामी सँगै बसेर
हजुर, सँगै बसेर कुराकानी गर्ने होइन, फेरि भनिदिनु होला।
एकदमै खुसी छु म। दर्शक सामु मेरा दुई चारवटा कुराहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो हरि सरलाई पनि।
हस् हस्, thank you so much. हस्।